अहिले कम्पनीहरूले ब्याक टु ब्याक आइपिओ निष्कासन गरिरहेको छन् र यही आउँदो माघ 22 गतेबाट अर्को एउटा होटल एन्ड टुरिज्म सेक्टरबाट कम्पनीले आइपिओ निष्कासन गर्दैछ। त्यो कम्पनी भनेको होटल फरेस्ट इन लिमिटेड रहेको छ। काठमाडौँको बुढानीलकण्ठमा रहेको यो होटल चाहिँ केही समयदेखि विवादमा पनि थियो। पूर्व ऊर्जा मन्त्री दीपक खड्काको होटल भनेर पनि चर्चामा रहिराख्ने यो होटलले चाहिँ अहिले आइपिओ निष्कासन गर्दैछ। आजको भिडियोमा हामीले यो होटलको फाइनेन्सियल स्ट्रेन्थ के छ, आइपिओको डिटेल्सहरू कस्तो छ र यसबाट फाइदा कस्तो हुन सक्छ भनेर डिटेलमा बुझ्नेछौँ। आउनुहोस् आजको भिडियो सुरुवात गरौँ। यदि तपाईलाई स्टक मार्केटमा लगानी गर्नु मन छ, सधैँ आइपिओ मात्रै भरिराख्ने दोस्रो बजारमा प्रवेश गर्नु मन छ अथवा सेकेन्डरी मार्केटमै राम्रो गर्नु मन छ भने तपाईहरूलाई डेडिकेट गरेर हामीले यही आउँदो फाल्गुन 12 गतेबाट चाहिँ हामी basic to advance stock market training सञ्चालन गर्दैछौँ, जसमा तपाईँले जेरो लेभलदेखि एडभान्स लेभलसम्म हामीसँग एक महिनाभरिमा चाहिँ तपाईँले सिक्न पाउनुहुन्छ। यो ट्रेनिङको राम्रो पक्ष भनेको साँझमा 7 बजेदेखि 9 बजेको बिचमा अनलाइन जुम मार्फत हुन्छ भनेपछि तपाईँ जहाँबाट पनि ट्रेनिङ अटेन्ड गर्न सक्नुहुने भयो र कुनै दिनको छुट्टी हाल्यो भने हामी रेकर्डेड भिडियोज पनि दिन्छौँ। यदि तपाईँलाई ट्रेनिङ जोइन गर्नु मन लाग्छ भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न अथवा सिधै रजिस्टर गर्न पनि सक्नुहुन्छ भने सुरुको 3 दिन भनेको फ्री डेमो क्लास छ। तपाईँले यसो हेरेर क्लास कस्तो हुँदो रहेछ भन्ने बुझेर मात्रै जोइन गर्छु भन्नुहुन्छ भने डिस्क्रिप्सनमा र पिन कमेन्टमा चाहिँ एउटा वाट्सएप ग्रुपको लिङ्क छ, त्यहाँ जोइन गरेर फ्री क्लास पनि जोइन गर्न सक्नुहुन्छ। यो ट्रेनिङको फी भनेको चाहिँ 15,000 रहेको छ। यदि तपाईँलाई सुरुको 3 दिन राम्रो लाग्यो भने त्यसपछि तपाईँ फी पे गरेर पनि जोइन गर्नु चाहिँ सक्नुहुन्छ। Now let's get back to the video. Hotel Forest Inn लिमिटेडले चाहिँ यही आउँदो माघ 22 गतेदेखि माघ 26 गतेसम्म चाहिँ आइपिओ खुलाइराखेको छ। यसमा तपाईँले मिनिमम 10 कितादेखि म्याक्सिमम 2 लाख कितासम्म आवेदन दिन पाउनुहुन्छ, तर 10 किताभन्दा धेरै भर्नु औचित्य चाहिँ हुँदैन। यो कम्पनीले आफ्नो इस्युड क्यापिटल 2 अर्बको चाहिँ 20% हुन आउने 40 लाख किता अहिले जनरल पब्लिकमा आइपिओ निष्कासन गर्दैछ। 40 लाखको 10% हुन आउने 4 लाख किता भने वैदेशिक रोजगारमा हुने नेपालीहरूको लागि छुट्याएर बाँडफाँड भइसकेको छ। त्यसको 2 लाख किता म्युचुअल फन्डहरूको लागि छुट्याएको छ भने 80,000 किता भने कम्पनीले चाहिँ आफ्नो इम्प्लोइहरूको लागि छुट्याएको छ। यसरी सबै बाँडफाँड भइसके पछाडि बचेको 33,20,000 किता भने अहिले जनरल पब्लिकलाई चाहिँ आइपिओ खुल्दैछ। यसरी हेर्ने हो भने सबैलाई 10 किता पर्दाखेरिमा पनि यो कम्पनीको आइपिओ चाहिँ जम्मा 3,20,000-23,000 जनालाई पर्ने देखिन्छ। अब आइपिओ भर्ने 26-27 लाख जना हुँदै गर्दा 10 किता भर्दा नै राम्रो हो, तर अरू डिटेल्सहरू के छन् त्यो चाहिँ बुझ्नुपर्छ। यो कम्पनीको आइपिओ इस्यु म्यानेजर भनेको चाहिँ एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ। अब यो कम्पनीको आइपिओ इस्यु रेटिङ हेर्ने हो भने इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालले चाहिँ यसलाई डबल बी माइनसको रेटिङ दिएको छ, जसले मोडरेट रिस्क अफ डिफल्ट भनेर जनाउँछ। यो चाहिँ धेरै जसो कम्पनीहरूले यस्तै रेटिङ पाउने गर्छन्। अब यो नर्मल नै भइसक्यो नेपालको कन्टेक्स्टमा। अब हामी थोरै यो कम्पनीको बारेमा बुझौँ है त। होटल फरेस्ट इन लिमिटेड चाहिँ 2067 सालमा होटल फरेस्ट रिजोर्ट प्राइभेट लिमिटेडको नाममा दर्ता भएको थियो भने पछि गएर 2080मा चाहिँ पब्लिकमा कन्भर्ट हुने बेलामा होटल फरेस्ट इन लिमिटेडको नाममा चाहिँ कम्पनी सञ्चालन भइरहेको छ। यो कम्पनीले चाहिँ बुढानीलकण्ठमा रहेको होलिडे इन रिजोर्ट सञ्चालन गर्ने गर्छ, जुन चाहिँ 5 स्टार होटल रहेको छ। यो होटलमा अहिलेको डेटसम्म आइपुग्दा चाहिँ 104वटा रुमहरू चाहिँ रहेका छन्। यो कम्पनीले बुढानीलकण्ठमा होटल मात्रै नभएर होटलको साथसाथमा चाहिँ रेस्टुरेन्ट, ब्याङ्क्वेट तथा सभा हल र स्पा तथा व्यायामशाला पनि सञ्चालन गर्ने गर्छ। यसरी हेर्दा यो कम्पनी चाहिँ काठमाडौँको एउटा प्राइम लोकेसनमा चाहिँ एउटा राम्रो होटल सञ्चालन गरिरहेको कम्पनी भने हो। अब थोरै यो कम्पनीको चाहिँ फाइनेन्सियल स्ट्याटस हेरौँ है त, आर्थिक अवस्था अथवा वित्तीय विवरण के छ भनेर। स्टार्ट गरौँ यो कम्पनीको नेटवर्थ पर सेयरबाट, यानि कि प्रति सेयर नेटवर्थ कति छ भनेर। धेरैलाई चासोको विषय पनि यही हो, किनकि यसै कुराले चाहिँ बजारमा कतिमा यसको ओपनिङ हुन्छ भन्ने पनि जनाउँछ। फेरि विथआउट रिभ्यालुएसन रिजर्भ हेर्ने भने यो कम्पनीको फिस्कल इयर 2079-80मा चाहिँ 92.96 रुपिजको नेटवर्थ पर सेयर थियो भने 80-81मा 93.39 र 81-82मा चाहिँ ठ्याक्कै 90.65 रहेको छ। अहिले नेपाल धितोपत्र बोर्ड 7ले चाहिँ 90 भन्दा माथि बुक भ्यालु भएको कम्पनीलाई आइपिओ निष्कासन गर्न अनुमति दिने भन्ने कुरा आएपछि यसले ठ्याक्कै 90 नै बनाएर चाहिँ आइपिओमा गएको चाहिँ देखिन्छ। अब यही नेटवर्कलाई चाहिँ कम्पनीले गरेको अन्य रिभ्यालुएसनहरू गरेर त्यो डेटाहरू इन्फ्लेट गरेको कुराहरू हेर्ने हो भने फेरि नम्बर अलि राम्रो पनि देखिन्छ। फिस्कल इयर 2079-80मा चाहिँ कम्पनीको 92.96को नेटवर्थ छ, 80-81मा 147 र 81-82मा चाहिँ 125 देखाएको छ। यो चाहिँ रिभ्यालुएसन गरेको हो, यसलाई हामी लेख्दैनौँ, हामी चाहिँ विथआउट रिभ्यालुएसनवाला नेटवर्थ चाहिँ काउन्ट गर्छौँ। अब यो कम्पनीको अर्निङ पर सेयर इपिएसको कुरा गरौँ है त। कम्पनीको फिस्कल इयर 2079-80मा चाहिँ 1.49 रुपिजको अर्निङ्स थियो भने 80-81मा चाहिँ नेगेटिभ 1.69 र 81-82मा त नेगेटिभ 16.86 को चाहिँ अर्निङ पर सेयर देखिन्छ। यसरी हेर्दा कम्पनीले चाहिँ आइपिओ निष्कासनमा जानको लागि चाहिँ ठुलो क्यापिटल एक्सपान्सन गरेको कारणले गर्दा र कम्पनीले लस फेस गरेको कारणले गर्दा ठुलो नेगेटिभ इपिएस आएको देखिन्छ। यो कम्पनीको क्यापिटल स्ट्रक्चर हेर्ने हो भने चाहिँ कम्पनीको आइपिओ पश्चात क्यापिटल स्ट्रक्चर भनेको प्रमोटर होल्डिङ 80% जुन 1 अर्ब 60 करोड रुपियाँको हुनेछ भने पब्लिक होल्डिङ 20% जुन चाहिँ 40 करोड रुपियाँ बराबरको चाहिँ हुनेछ। अब हामी यो कम्पनीको प्रमोटर्सहरू अथवा बोर्ड अफ डिरेक्टर्सहरूको बारेमा हेरौँ है त। यो कम्पनीको अध्यक्षको रूपमा चाहिँ विनिता थापाजी कार्यरत हुनुहुन्छ, जोसँग चाहिँ कम्पनीको 20.65% यानि कि 33,02,000 किता सेयर रहेको छ। विनिता थापाजी भनेको चाहिँ हाम्रो पूर्व ऊर्जा मन्त्री दीपक खड्काको चाहिँ उहाँ श्रीमती हुनुहुन्छ। त्यसपछि कम्पनीको अर्को लार्जेस्ट सेयर होल्डर भनेको हाम्रो पूर्व ऊर्जा मन्त्री श्री दीपक खड्का नै हुनुहुन्छ। उहाँको यो कम्पनीमा 19.82% स्टेक रहेको छ, जुन चाहिँ 31,72,000 किता हुन आउँछ। त्यसपछिका अन्य मेजर सेयर होल्डर्स भनेको दुईवटा कम्पनीहरू रहेका छन्, जुन चाहिँ त्रिशक्ति इक्विटी फन्ड लिमिटेड रहेको छ, यो पनि उहाँहरूको नै आफ्नै कम्पनी रहेको छ भने Chartered Capital and Investment Limited भनेको चाहिँ नेप्सेको पूर्व सिइओ चन्द्रसिंह साउदजीको चाहिँ कम्पनी रहेको छ। र हामी चन्द्रसिंह साउदकै कुरा गर्छौँ भने उहाँ यो कम्पनीमा डिरेक्टरको रूपमा पनि हुनुहुन्छ एज एन इन्डिभिजुअल, र उहाँको कम्पनीमा चाहिँ 0.75% यानि कि 1,21,000 किता चाहिँ स्टेक पनि रहेको छ। उहाँ चाहिँ नेप्सेमा चाहिँ 2074 देखि 2078 सम्म चाहिँ सिइओको रूपमा कार्यरत हुनुहुन्थ्यो। यसरी हेर्दा कम्पनीको प्रमोटर्सहरूको स्ट्रङ होल्डिङ देखिन्छ यो कम्पनीमा र एज अ होलमा हेर्ने भने 80%हरू पनि उहाँको नै छ। अब यो कम्पनीले चाहिँ आइपिओ निष्कासनबाट आएको पैसालाई चाहिँ कहाँ प्रयोग गर्ने भनेको छ भनेर युज अफ फन्डको बारेमा हेरौँ है। आइपिओ निष्कासनबाट प्राप्त हुने 40 करोड रुपियाँ चाहिँ सबै पैसा ब्याङ्कको ऋण तिर्न प्रयोग गर्ने भनेर भनेको छ। अहिलेको कन्टेक्समा हेर्ने हो भने धेरै जसो कम्पनीहरू चाहिँ हाइली लेभरेज भएर ब्याङ्कको टन्नै लोन भइसके पछाडि आइपिओ निष्कासन गरेर पैसा लिएर अनि फेरि ब्याङ्कको लोन तिर्ने सिस्टम हामी धेरै देखिरहेको छौँ र यो कम्पनी पनि त्यही सिस्टमबाटै आएको हो कि जस्तो एउटा क्लियर पिक्चर देखिन्छ। यसरी हेर्दा यो कम्पनी चाहिँ काठमाडौँको एउटा राम्रो लोकेसनमा एउटा राम्रो ब्रान्ड क्यारी गरेको एउटा 5 स्टार लेभलको होटल हो, जसले चाहिँ एउटा प्रमिसिङ फ्युचर क्यारी गर्न सक्छ भने अर्कोतिर भने अहिले हाइली कम्पिटिसन भएको कारणले गर्दा यो कम्पनीलाई आफ्नै खालको थ्रेट पनि रहेको छ। अब यति बुझिसकेपछि कम्पनी कस्तो रहेछ के रहेछ भन्ने कुरा तपाईँले डेफिनेटली एउटा इन्फर्मेसन पाउनुभयो। अब धेरैको चासो भनेको नेप्सेमा आएर कहाँ पुग्छ कति हुन्छ भन्ने लाग्छ भने यो कम्पनीको नेटवर्थ पर सेयर 90 छ भनेपछि 90 इन्टु 3 भन्दा 270 यानि कि 90 देखि 270 को बिचमा कम्पनीको ओपनिङ प्राइस हुनेछ। अब तपाईँले 270 हाराहारी हुन्छ भनेर पनि अजम्सन गर्न सक्नुहुन्छ अहिले बजारको सेन्टिमेन्ट र माहौल हेर्दाखेरिमा। एज अ होलमा कम्पनी ठिकै छ, 5 स्टार लेभलको प्रपर्टी अहिले लिस्ट हुने र काठमाडौँको जस्तो ठाउँमा भनेपछि एउटा राम्रो प्रमोटर ब्याकग्राउन्डको मान्छेहरूले पनि यसमा जोडिनु भएको छ भनेपछि एउटा प्रमिसिङ फ्युचर चाहिँ यसको हुनसक्छ। त्यसमा तपाईँले आइपिओ चाहिँ ढुक्कले अप्लाई गर्न सक्नुहुन्छ र यस्तै अन्य आइपिओ रिभ्यू भिडियोजहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन पनि सक्नुहुन्छ।